रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
नमस्कार, म क्रान्ति लामा। तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज, सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार। नेपाल सरकारले फेरि लकडाउन 15 दिन थपेको छ। यो लकडाउन थप्नुको उद्देश्य चाहिँ नेपाल सरकारले हामी सबै नेपालीहरूलाई सुरक्षित होस् भन्नको लागि हो। लकडाउन नेपाल आज लकडाउन भएको धेरै दिन भइसकेको छ। नेपालीहरूको जनजीवन स्थिर अवस्था रहेको छ भने नेपाल सरकारले लकडाउनलाई थप कडाइका साथ लकडाउन बढाएको छ। लकडाउन आगामी वैशाख 15 गतेसम्म लकडाउन लम्बाएको छ र लकडाउन लम्बाएसँगै काठमाडौँ उपत्यकाको सडक र त्यहाँको जनजीवनको अवस्थाबारे बुझ्नको लागि हामी सडकमा आइपुगेका छौँ। यति बेला हामी काठमाडौँ उपत्यकाको सडकको अवस्थाबारे तपाईँलाई प्रत्यक्ष जानकारी दिइरहेका छौँ। यति बेला हामी काठमाडौँ उपत्यकाको बानेश्वर लगायतका विभिन्न ठाउँहरूको सडकको अवस्थाबारे तपाईँलाई जानकारी दिनको लागि यति बेला हामी सडकको दृश्यहरू देखाउन गइरहेका छौँ। यति बेला नेपाल सरकारको पछिल्लो निर्णयअनुसार लकडाउन अब 15 दिनभन्दा बढी लम्बिने अवस्था रहेको छ र अहिले लकडाउनको कारणले मान्छेको जीवन बन्दाबन्दी अथवा घरभित्रै बस्न बाध्य भएको छ। लकडाउन आफैमा एउटा यो नेपाल सरकारले नेपालीहरूको स्वास्थ्यको लागि र सबैको हितको लागि यो लकडाउन गरेको अवस्था हो। यो बाध्यात्मक अवस्था हो। हामी नेपाली लगायत विश्व मानव दुनियाँलाई यो लकडाउनको बाहेक कुनै विकल्प छैन। कोरोना भाइरसको विश्वव्यापी एउटा यो महामारी पछाडि विश्वव्यापी मान्यताको रूपमा एउटा लकडाउनको विधिलाई अपनाइन्छ। लकडाउनको विधि चाहिँ नेपालमा पनि आज धेरै दिनदेखि नेपाल लकडाउन छ। लकडाउन हुँदा चाहिँ नेपालीको जनजीवन आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। अहिले नेपालीहरूको दैनिक दिनचर्या नै परिवर्तित भएको अवस्था छ, दिनचर्या नै फेरिएको अवस्था छ। लकडाउनको बेला हामीले घरमा बस्दा हात चाहिँ 20 सेकेन्डमा हात धुने र 20 सेकेन्ड मिची मिची हात धुने र लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने र नेपाल सरकारले लगाएको यो लकडाउनलाई पूर्ण रूपमा हामीले पालना गर्न सक्यौँ भने नेपालमा कोरोना भाइरसको सङ्क्रमण कम देखिन सक्छ। नेपालमा लकडाउन भएसँगै नेपालमा कोरोना भाइरसको सङ्क्रमित सङ्ख्याहरूको पनि बढ्दो छ, तर सङ्क्रमित सङ्ख्याहरूको जति बढे पनि हाम्रो नेपालमा कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूको चाहिँ अहिलेसम्म मृत्यु भएको छैन र यस अर्थमा हामी नेपालीहरू भाग्यमानी छौँ। यसैले कोरोना भाइरसको यो कोभिड-19 कोरोना भाइरस विरुद्ध लड्नको लागि लकडाउन अचुक औषधि हो र हाम्रो अगाडि कुनै विकल्प नरहेपछि हामी घरभित्र चुपचाप बसेर सङ्क्रमित हुनेबाट बच्नको लागि र देश र राष्ट्र र विश्वलाई बचाउनको लागि लकडाउनमा हामी घरभित्र बस्न जरुरी छ। हामीले घरभित्र बस्दा रचनात्मक कार्यहरू गरौँ र लकडाउनलाई सहयोग गरौँ। लकडाउन यस अर्थको सहयोग छ। लकडाउनले चाहिँ विश्व मानव दुनियाँमा फैलिएको यो कोरोना भाइरस कोभिड-19 विरुद्ध एउटै लड्ने एउटै अस्त्र यो लकडाउन हो। आज लकडाउन नेपाल भएको धेरै दिन बितिसकेको अवस्था छ। नेपालीहरूको जनजीवन स्थिर अवस्थामा पुगेको छ र अझै यो लकडाउन केही समय लम्बिने हामीले अनुमान लगाएका छौँ। आगामी वैशाख 15 गतेसम्म हामी लकडाउनमा बस्न जरुरी छ र अहिले नेपालको उत्तरी छिमेकी दक्षिणी छिमेकी भारतमा लकडाउन वैशाखको 21 गतेसम्म लम्बिएको अवस्था छ। यस कारणले हाम्रो उत्तर दक्षिणी छिमेकी भारतसँग हाम्रो एउटा सम्बन्ध छ, त्यस आधारमा पनि हामीले लकडाउनलाई अझ लम्बाउनु पर्ने र कोरोना भाइरसबाट बच्नको लागि थप लकडाउन कडाइ गर्नुपर्ने देखिन्छ। त्यसकारणले लकडाउनको अवधिमा हामीले राष्ट्रलाई सहयोग गरौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। लकडाउन।
रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोशीपारीको